अर्गानिक गाउँको घरको च्याउ हो। My God. पर्ने त्यसलाई उखाल्न पर्ने, अब त्यसलाई खेताला खोजेर त्यसलाई रोप्न पर्ने, रोपेर पनि त्यसलाई सोर्न पर्ने, काट्न पर्ने।
I'll be a bigger fall. I'll be a bigger fall.
Hello guys, welcome back to my YouTube channel. It's me Manju Pun अनि I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि चाहिँ आज हजुरहरूको प्लान के कस्तो छ होला? म चाहिँ मेरो प्लान चाहिँ अर्गानिक तरकारीहरू खोज्ने प्लान छ आज मेरो चाहिँ। अनि चाहिँ तपाईँहरूको ठाउँतिर कतिको गर्मी भइरहेको छ? हाम्रो बनु पर्वतमा चाहिँ अहिलेसम्म जाडो नै छ। वैशाखको आज दुई कति कति गइसक्यो, अझै जाडो छ कि हाम्रो ठाउँमा चाहिँ पानी परिरहेको छ नि त। सो अलि लेक पर्ने हुनाले हाम्रो गाउँमा चाहिँ एकदम गर्मी त कहिले पनि हुँदैन, जाडो जाडो नै हुन्छ। हिउँदको टाइममा एकदमै जाडो हुन्छ, तर यति बेला चाहिँ ठिक ठिकै शीतलो शीतलो भनौँ, एकदमै राम्रो मौसम छ। अनि चाहिँ हरिया परिया सबै हरियाली छाइसकेको छ मेरो गाउँमा चाहिँ। गाइसहरू, म चाहिँ अब जान्छु अर्गानिक तरकारी खोज्न। फर्स्ट अफ अल त म च्याउ टिप्छु फर्स्टमा। भाँडो नपाएर यो बोरा धोएको रहेछ कि, त्यही भएर चाहिँ म यो बोरा लाग्छु। सो गाइसहरू, जाउँ है त च्याउ टिप्न, अर्गानिक च्याउ, च्याउ टिप्न। च्याउ, यो च्याउको उस चाहिँ हामीले फुपूहरूले, हामीले भन्दा नि फुपूहरूले उसबाट ल्याउनु भएछ कि जङ्गलबाट च्याउ पलाउने ठुटा। यहीँ मजाले पलाउने के टाइम, च्याउ पलाउने मौसममा म तपाईँहरूलाई देखाउँछु है त। टरन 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 यतातिर छ, तलतिर पनि छ, त्यतातिर है। गाइज, म चाहिँ अब टिप्छु। टिप्छु भन्दा नि यहीँबाट स्टार्ट गरिदिउँ भनेको धेरै समय पहिला उसो गरेर यता कुहिसकेछ, कुहिसकेछ नि त हो। अब चाहिँ च्याउ टिप्नलाई रेडी, भाँडो पनि रेडी भइसकेको छ। यतातिर चाहिँ पुरै च्याउहरू कति बेला टिप्न आउँछ हो भनेर चाहिँ हेर्दै बसिरहेछन् कि हेर्दै उता उता त्यता पनि छ है। ओ भाइ च्याउ, ओ भाइ साप च्याउ, च्याउ गाइस, च्याउ, अर्गानिक गाउँको घरको च्याउ। च्याउ भएको ठाउँमा आइपुग्यो। अनि चाहिँ यो चाहिँ घरमै फलेको अर्गानिक च्याउ हो। अनि यो च्याउ चाहिँ हामी जङ्गल, म चाहिँ जङ्गलमा खोज्न गएन किनभने एकदमै टाढा जानुपर्छ। सो यो च्याउ पलाउने ठुटा चाहिँ हाम्रो घरमै लाउनु भएछ कि फुपू पुसेले। सो यही बर्खायाममा चाहिँ च्याउ, यो च्याउ पलाउने टाइममा चाहिँ यो एकदमै भर्र पलाउँछ कि यता यता अर्गानिक च्याउ। सो म चाहिँ पोखरा जाँदैछु भोलि, त्यही भएर चाहिँ मैले नन्दाहरूलाई च्याउ टिपेर लगिदिँदैछु। म चाहिँ च्याउ टिप्दैछु है। ल स्टार्ट गरेँ है त गाइज। ओ भाइ, धन्नै खसेको भाइ। कस्तो दामीले पलाएको के हेर्नुहोस् न, दामीले पलाएको छ नि त हौ, दामी। सो गाइज, म चाहिँ यतातिरको पनि टिप्छु है। साना सानाहरू पनि छन्, साना साना ठुला ठुलाहरू म सबै टिप्छु ल। तपाईँहरूलाई चाहिँ च्याउ कतिको मनपर्छ? मलाई चाहिँ एकदमै एकदमै मनपर्छ यो च्याउ चाहिँ, एकदमै मनपर्छ। सो पोहोर साल पोहोर साल चाहिँ गएको थिएँ म च्याउ टिप्न जङ्गलमा, तर अहिले चाहिँ मसँग यो एनर्जी नै छैन कि, त्यही भएर चाहिँ म सक्दैन। त्यही भएर चाहिँ यो ठ्याक्क घरको उसमा नै पलाएछ कि, त्यही भएर चाहिँ यता जरातिर पनि छ कि।
घरमा ठ्याक्क पलाएर रहेछ। अनि ठ्याक्क म पनि पोखरा जाने बेला भएको, त्यही भएर चाहिँ यता चाहिँ किरा रहेछ यार, भित्र के पर्छ यार, त्यही भएर चाहिँ के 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 गर्नुपर्छ यार, के के गर्नुपर्छ हुन्छ कि।
अरे मुझे चक्कर आने लग गया अब।
कता हो यार, के जानु। हाम्रो चाहिँ भर्खर पूजा भ्याइयो, हाम्रो घरमा पूजा थियो नि त, पूजा भ्याइयो। नन्दहरू चाहिँ गइसक्नुभयो पोखरा, म चाहिँ भोलि जाँदैछु। ल यो ठाउँमाको च्याउ चाहिँ भ्याइयो है। यो चाहिँ खाली भयो, सो यसलाई चाहिँ ठाउँमै राखिदिन्छु। योमा पानी परेपछि फेरि पलाउँछ के, पानी पर्यो भने फेरि पलाउँछ। च्याउ त भन्नै पर्दैन कि गाइस, कति छ कति छ। सो म टिप्छु है त गएछु। यो सानो पनि झन् मिठो हुन्छ कि, यस्तो ठुलो भन्दा यस्तो मिठो हुन्छ कि, चिप्लो मिठो। कसै कसै त कुहेछन्, कुनै कुनै त सपनीमा। यो कसरी बिग्रेछ भाइ, तेरिका छ्या छन्दको। हेर्नुहोस् त यस्तो मजाको च्याउहरू बिग्रेको, त्यत्तेरिकी छिटो नटिपेर भाइ। यत्रो के गर्ने हो, यो फालिदिउँ कि क्या गरौँ? यिनीहरू सबै बिग्रेछ भाइ, यिनीहरू त सबै यस्तो नराम्रो भएछ कि चाहिँ। यिनीहरू टिपेर फालिदियो भने फेरि पलाउँछ कि, यस्तो खेर गएछ भाइ। यिनीहरू चाहिँ अलि अलि राम्रो छ, त्यही भएर चाहिँ म टिप्दैछु है। बिचरा हेर्नुहोस् त कुहेर। यो पनि यिनीहरू त नराम्रो रहेछ भाइ, यिनीहरू किन हो यार यसरी बिग्रेको, टाइममै नटिपेर हो यार। यसरी फालिदिन्छु अनि उसो हुन्छ कि पलाउँछ कि फेरि पलाउला सायद। कति कति छ कति छ गाइस, तलतिर पनि छन्, यता छन्, यता छन्, यतातिर छन् है। ट्याप्प ट्याप्प टिपेर हाल्छु म। तपाईँहरूलाई पनि कस्तो खानु मन लाग्यो होला है। आउनुहोस् आउनुहोस्, इधर आउनुहोस्। यति भइसक्यो, अझै टिप्दैछु म। यो उसमा चाहिँ कस्तो राम्रोसँग पलाएको छ क्या, कस्तो राम्रो नबिग्रिएको। यो उस चाहिँ राम्रो रहेछ। ठ्याक्क खाने टाइममा नै टिप्न आएछु। जङ्गलमा कति धेरै छ होला है, त्यति टाढा जान पनि दुःख। हामी पोहोर होइन, पोहोर साल जाँदा चाहिँ ए बोराभरि ल्याएको के, कति धेरै पाएको। पोहोर चाहिँ अलि पाएनौँ, दुःख मात्र भएको थियो पोहोर चाहिँ। अहिले पनि अरू अरू चाहिँ जानुहुन्छ अरे, तर हामी चाहिँ जाँदैनौँ। यता यतातिर छ अझै च्याउ। यता यस्तो धेरै भइसक्यो फेरि। म चाहिँ अब तल जान्छु ल। यता यता चाहिँ त्यो चाहिँ अलैँचीको बोटुवा हो। यो चाहिँ सुकिसक्न लागेछ क्या हो। यो चाहिँ किम्का फलको बोट हो। यो चाहिँ तर फलेको छैन, फलेको छैन भन्दा पनि एउटा यहाँ चाहिँ पाकेको रहेछ। त्यही भएर खाइदिएँ म। यतातिर चाहिँ उसले फुल फुलेको छ किवीले। अब किवी पनि फल्ने बेला भइसक्यो, फुल खेल्दैछ। यतातिर च्याउ छ, यतातिर चाहिँ यो चाहिँ तपाईहरुले चिन्नु भयो कि भएन, औषधि हो, जडीबुटी हो नि त, हिमाली भागतिर पाइन्छ नि त्यो बाजुरो भन्ने के, बाजुरो भन्ने सतुवा भन्छ कसैले, कसैले बाजुरो भन्छ। यो फल उस गरेपछि फेरि जरा जराबाट अरू अरू पनि साना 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 यता धेरै छरिएछ यतातिर। आइया आइयो कस्तो उस गरिदिएको भए छ्या, यो त बिग्रिन लागिसकेको छ क्या हो। म चाहिँ टिप्छु ल, यतातिरको चाहिँ टिप्छु। है त गाइजहरू, सपनी यो के हो, च्याउ कुहिएको हो कि के हो? यिनीहरू त अलिक बिग्रेको जस्तो भयो होला सायद। यिनीहरू त बिग्रेछ, त्यही पनि टिपेर फालिदिन्छु। अब नयाँ पलाउँछ के यस्तो गरिदियो भने, त्यही भएर चाहिँ यिनीहरू टिपेर चाहिँ म फालिदिन्छु। यिनीहरू चाहिँ कुहिएको छैन रहेछ। यिनीहरू यो पनि टिपेर फालिदिन्छु। जाऊ त, यहाँ चाहिँ पानी आएपछि ठ्याक्क यिनीहरूमा नि पलाउँथ्यो, तर किन हो पलाएको छैन अहिले चाहिँ। त्यत्तरी बिचरा च्याउ त्यत्तरी।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है।
ए ठिकै छ, यो चाहिँ खान मिल्ने नै छ। सो यस्तो च्याउ टिप्न चाहनुहुन्छ भने चाहिँ बनौँ गाउँमा आउनुहोस् है, पर्वत बनौँ गाउँमा गाइज। हाम्रो गाउँतिर चाहिँ ऐँसेलु पनि एकदम मजाले फलेको छ कि गाइज। सो किम्बु काफल, अब रुख काफल पनि पाक्ने बेला भइसक्यो हाम्रो गाउँमा। आइया ए यतातिर पनि हो गाइज, कसरी कसरी पलाएको हो। Oh my God. Guys म फेरि पनि यतातिर टिप्न आएको छु है गाइज। आऊ धारा चाहिँ निकै गह्रौँ नै भएको छ, म चाहिँ टिप्छु। कतै कतै चाहिँ कुहिएको छ कि यहाँ पनि, सो यहाँ पनि छाट्न पर्ने छ। सो गाइज मैले चाहिँ यता छाटेर टिप्छु है गाइज। यिनीहरू चाहिँ राम्रो नै छ, यिनीहरू चाहिँ फालिदिनु पर्ने छ। इधर पनि है, इधर पनि है। के ल्याऊ?
भाई भाई नहीं, नहीं भाई, चुप हो जाओ भाई।
च्याउ चाहिँ यति भयो है गाइज, च्याउ चाहिँ यति भयो। अब यो चाहिँ पोखरा पुग्छ, च्याउ बनाउको च्याउ पोखरा पुग्छ।
टिप्न जान्छु अर्गानिक। हामीले चाहिँ बनबडे साग भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ कुन्नि। मैले चाहिँ साग टिप्न जान्छु है। साग कस्तो छ भनेपछि यस्तो यस्तो छ कि यो ठुलो भएपछि घाँस काट्न मिल्छ, तर यो उसमा चाहिँ कहिलो हुँदा चाहिँ हामीले साग खान्छौँ के, अर्गानिक साग। ए बोरा लिएर आएको छु यहाँ चाहिँ, यसले एकछिनपछि टिप्छु, पहिला त्यहाँ पर गएर टिप्छु कि है त। यतातिर हाम्रो लसुन बारी छ। लसुन अब लगभग पाक्ने बेला भइसक्यो, लसुन पाक्ने बेला भइसक्यो। अब मैले चाहिँ यहाँनिर कहाँ भन्दा चाहिँ यहाँनिर साग टिप्छु। यी यतातिर यतातिर छन्, म साग टिप्छु है त गाइस, म साग टिप्छु। यहाँ देख्नुभएको छ नि सानो बोटो, त्यो चाहिँ स्याउको बोट हो के, पछि फल्छ अनि खाम्ला। मेरो पछाडि किबी छ, किबी नै किबी छ कि जताततै गाइस हो। ल गाइस, म चाहिँ स्टार्ट गरेँ है त साग टिप्न। बसन्तलै डकु डकु जस्तो। बजारतिर यही पनि किनेर खानुपर्छ। म चाहिँ भोलि पोखरा लगेर जान्छु कि यो अर्गानिक साग लगेर आफन्तहरूलाई बाँडिदिनुपर्छ है। जे भने पनि जस्तो भए पनि अर्गानिक भनेको त अर्गानिक नै हो नि, होइन त गाइज? मेरो फुपू हस्बेन्ड चाहिँ उसमा जानुभयो, क्लबको छ के झारा, त्यही भएर उहाँहरू चाहिँ त्यहाँ जानुभयो। अब मेला लाग्दैछ नि त के अरे बुद्ध जयन्तीमा, त्यही भएर चाहिँ फुपूहरूले नाच पनि सिक्दै हुनुहुन्छ। भलिबल चाहिँ पहिला अब सुरु सुरुमा चाहिँ खेल्न जानुहुन्थ्यो, अहिले चाहिँ जानु भएन, खै सायद टाइम पनि नपाएर होला जानुभएको छैन। अहिले चाहिँ काम पनि त्यस्तै त्यस्तै पर्यो। सो मेला लाग्दैछ गाइस हो। सो गाइस, मैले चाहिँ साग टिपेर भए त्यो माथि बोरामा छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। पछाडि मेरो पछाडि हरियाली देख्न सक्नुहुनेछ। अब बर्खा लागिसक्यो, सबै हरियाली छ। म तपाईँहरूलाई एकदम राम्रो हरियाली सिन देखाउँछु है त गाइस। आया भारी बोकेर म गएँ ल, साग त यति टिप्छु म, अब केही खान्छु, एनर्जी भ्याइयो। ए यो चाहिँ भन्न बिर्सेँ, यो चाहिँ ग्लुकोज भन्न बिर्सेछु कि। बल्ल शीतलु भयो यो चाहिँ। अनि यो चाहिँ मेरो फलफुल फुल।
बहन डर गई, बहन डर गई, बहन डर गई।
को नाम बोकेर घाँस काट्न गयो है त गाइस। कति कराम छौ यार, म बल्ल घाँस काट्न जाँदैछु। म घाँस काटेर ल्याइदिइहाल्छु त हो, बाख्रा बाख्री सोल्टा सोल्टिनीहरू। यहाँ काँक्रो रोपिदिएको उम्रे कि उम्रेन हौ? है, उम्रेको छैन त। ल, म घाँस काट्न स्टार्ट गरेँ है त गाइस। घाँस काट्ने हो कि आयो जवान। घाँस काट्नमा त छिट्टो छिट्टो फेरि। ओहो, के को पर्खाएछ? अब कोदो रोप्ने टाइम आउँछ, आलु खन्ने, तर आलु चाहिँ यो वर्ष अहिले भएको छैन। अब कोदो रोप्ने बेला आउँछ। कोदो रोप्दा त सुरुमा बिउ जमाउनु पर्ने, त्यसलाई गोड्न पर्ने, त्यसलाई उखाल्न पर्ने, अब त्यसलाई खेताला खोजेर त्यसलाई रोप्न पर्ने, रोपेर पनि त्यसलाई सोर्न पर्ने, काट्न पर्ने, त्यसको नल पनि काट्न पर्ने, अनि त्यसको बारालाई पुट्न पर्ने, केलाउनु पर्ने, अनि फेरि सुकाउन पर्ने, सुकाएर फेरि भुट्न पर्ने, भुटेर फेरि मिलमा लगेर पिस्न पर्ने। ओ भाइ, कति धेरै हुन्छ नि यो झन्झट काम के साह्रै। यो कोदो त सबभन्दा झन्झट काम त यही कोदो होला सायद। भारी पुग्यो गाइस, भारी पुग्यो। आया। मैले चाहिँ भारी पुऱ्याएर पनि फर्किएँ ल गाइस। म फेरि डब्बा लिएर, टाइको डब्बा लिएर ऐँसेलु टिप्न गएँ ल। ऐँसेलु टिप्दैछु। यति भयो है त, यति भयो। फाइनल्ली भरियो गाइस, मेरो भाँडो चाहिँ भरियो। म चाहिँ एकछिन खाएर जान्छु, अझै पनि छ, लटरम्मै छ, अझै पनि छ ऐँसेलु चाहिँ। मैले चाहिँ एकछिन खाएर जान्छु है गाइस। म घर जाँदैछु गाइस, म घर जाँदैछु। उकालोले हैरानै पारिसक्यो गाइस। जस्ट मान्छे पनि उत्रै, भाँडो पनि उत्रै। मोटाउने टिप्स दिनु न गाइस। यति धेरै किम्बु छ, हामी चाहिँ किम्बु टिप्छौँ, भाँडा पनि ल्याएको छौँ, किम्बु पाकेको छ। फुपू चाहिँ यहाँ गुडा टिप्दै हुनुहुन्छ, टिपेर झर्नुभयो अब।
ए गोटी गोटी चाहिँ।
अय्या, भरियो भरियो भरियो।
कति टिप्यो।
गाइज, यति दुई डब्बा भयो है त किम्बु। किम्बु हेल्थको लागि एकदमै राम्रो हुन्छ। सो मैले चाहिँ यहाँ टिपेर लगिदिँदैछु नन्दहरूलाई। ल गाइजहरू, मैले चाहिँ पोखरा लाने सामानहरू सबै रेडी बनाइसकेँ। अर्ग्यानिक तरकारीहरू पोकापुक्की पारिसकेँ। अब म चाहिँ भोलि टक्क उठेर पोखरा सर्र जानेछु। अनि चाहिँ अर्को भ्लग चाहिँ पोखराको हुनेछ। सो म यो भ्लगलाई यहीँ टुङ्ग्याउँछु। अनि चाहिँ अर्को अब पोखराको भ्लगमा, पोखरा जाँदा, पोखरा छँदाको भ्लगमा भेट्नेछौँ है त guys. Bye bye, see you.
Is not enough.